न्यायाधीश इस्वी सम्वत 2076 साल साउन 1 गते रोज 4 शुभम। तपाई हामी सबैको कानमा राम्रैसँग सुन्ने अवस्था छ। चलखेल गरेको, केही घुसपेट भएको र केही यहाँ पैसाको ठुलो वैरो चलेको भन्ने कुरा पनि हामीले थाहा पायौँ। र अन्ततोगतो काठमाडौँ जिल्ला अदालतले हिजो मात्र यहाँको इजलासले जो 3 जना प्रतिवादीहरूलाई हिजो 3-3 लाखको दरले धरौटीमा छुट्नको निमित्त आदेश दिएको छ। नेपालमा अब हामी साँच्चीकै गरिबहरू दिन दहाडै पैसा हुने र पहुँचवाला हुनेहरूले मार्दा के अब हामीले न्याय नपाउने?
Welcome to Tamang Online TV.
न्यायको पक्षमा उभिनुभएका न्याय पक्षधर दाजुभाइ तथा दिदीबहिनीहरू र साथै उपस्थित सम्पूर्ण पत्रकार मित्रहरूमा बिमला तामाङको न्यायिक सङ्घर्ष समितिको तर्फबाट स्वीकार्नुहोस्, नमस्कार। हामी यति बेला यो माइतीघर मण्डलाको यो पेरीफेरीमा यो बिमला तामाङको हत्यारालाई घोषणा गर भन्ने एउटा ब्यानर सहित हामी झुन्डिएको अवस्थामा रहेको बिमला तामाङको अहिले सरकारको अथवा नेपालको कानुनको व्यवस्थाभित्र रहेका निकायहरूले हामीलाई के न्याय दियो र के न्याय दिइराखेको छैन र हामी न्यायको निमित्त अब कसरी अगाडि बढ्दैछौँ भन्ने कुरा हामी यहाँ सार्वजनिक गरिँदैछ। के अनुरोध गर्न चाहन्छ भने हामीलाई थाहा छ, विगत एक महिना अगाडि असारको 2 गते समता अस्पतालमा क्लिनरको रूपमा काम गर्दै गरेको बिमला तामाङ बन्द कोठाभित्र मारेर झुन्ड्याएको अवस्थामा हुन्छ। तर हाम्रो जाहेरी किटानी जाहेरी हामीले ज्यान मार्ने उद्योगमा बल जबस्ती आन्दोलनको बीचबाट दर्ता गरिन्छ अनि हाम्रो अभियोगको आधारमा अपराधीहरूलाई भित्र राखेर अनुसन्धान गरिन्छ र हस्पिटलमा कार्यरत सबै त्यहाँका कर्मचारीहरूलाई अनुसन्धान गरिन्छ। हाम्रो जाहेरी ज्यान मार्ने उद्योगमा दर्ता हुन्छ, तर अनुसन्धान गर्ने अनुसन्धान विभागका जुन खालका निकायका व्यक्तिहरू जसले हाम्रो जाहेरीको आधारमा अभियोग पत्र नबनाई हाम्रो अभियोग पत्र द्रुत स्थानमा ल्याएको हुन्छ, त्यो काठमाडौँ जिल्ला अदालतमा पेश हुन्छ। काठमाडौँ जिल्ला अदालतमा 2 दिनसम्म लामो बहस चल्छ र त्यस पछाडि अपराधीहरूलाई झनै 3 लाखको दरले धरौटीमा छुट्ने आदेश गर्छ। यो देशको नागरिक हामी यो मञ्चमा उभिएर अथवा यो डबलीमा उभिएर हामी न्यायको पक्षमा कराइरहेका छौँ, हाम्रा आवाजहरू बुलन्द गरिरहेका छौँ। हामीलाई थाहा छ हामीले न्याय पाउँछ, साँच्चीकै न्यायको राज्य छ अथवा हाम्रो देशमा कानुनी राज्य छ भनेर हामीले महसुस गरेका थियौँ। केही मान्छेहरूले यहाँ चलखेल गरेको, केही घुसपेट भएको र केही यहाँ पैसाको ठुलो वैरो चलेको भन्ने कुरा पनि हामीले थाहा पायौँ। र अन्ततोगतो काठमाडौँ जिल्ला अदालतले हिजो मात्र यहाँको इजलासले जो 3 जना प्रतिवादीहरूलाई हिजो 3-3 लाखको दरले धरौटीमा छुट्नको निमित्त आदेश दिएको छ। यो विडम्बना ढङ्गले हामी उभिरहँदा के अनुरोध गर्न चाहन्छौँ भने सबैमा के नेपालमा अब हामी साँच्चीकै गरिबहरू दिन दहाडै पैसा हुने र पहुँचवाला हुनेहरूले मार्दा के अब हामीले न्याय नपाउने? के अपराधीहरूलाई सधैँभरि छुट हुने? के हत्याराहरू सधैँभरि जनतालाई हत्या गर्नका निमित्त उत्प्रेरित गराउने हो देशको अथवा यहाँका कानुनले? के यही हो सत्यता? के यही हो न्याय? के अब हामीले अपेक्षा गरेको न्याय, अपेक्षा गरेको नेपालको कानुन यही थियो? के अहिले बनेको नयाँ संविधान, नयाँ कानुनले यही दिन्छ? मान्छे मारिन्छ, एउटा बन्द कोठाभित्रबाट बाहिरबाट तालचा लागेको अवस्थामा मान्छेलाई मारेर झुन्ड्याएको हुन्छ, आफन्तहरू खोज्न जान्छ, जुन भित्र हाम्रो मान्छे मारेर झुन्ड्याएको हुन्छ त्यो कोठा खोल्न मान्दैन। अघिल्लो दिन हाम्रा मान्छेहरू जाँदा त्यहाँ तालचा खोल्न मान्दैन। हामीलाई अब बेलुका भइसक्यो, हाम्रो हस्पिटलका सबै ठाउँहरू देखाउँछ, जुन कोठाभित्र बिमला तामाङलाई मारेर झुन्ड्याएको थियो त्यो कोठा खोल्न मान्दैन र हामीलाई त्यहाँबाट फर्काइन्छ। फेरि भोलिपटक त्यही हामी पुग्दा हामीले जबरजस्त त्यो कोठा खोल्नुपर्छ, हामीलाई शङ्का छ भनिरहँदा त्यो कोठा खुल्छ। त्यस पछाडि त्यहाँभित्र हाम्रो मान्छेलाई मारेर झुन्ड्याइरहेको राखेको हुन्छ। तर आज ती अपराधीहरूलाई जो हाम्रो मृतकको गोजीमा चिट भेटिन्छ 3 जनाको नाम, त्यो जो त्यसरी एक ढङ्गले चाहिँ सत्य तथ्य घटना हुँदा पनि यति बेला अपराधीहरूलाई कारवाहीको दायरामा ल्याएर जेल चलान गर्नुपर्ने बेलामा कसुरको आधारमा जेलमा अथवा सजायमा हाल्नुपर्ने अवस्थामा यति बेला हामीलाई न्याय नदिकन अपराधीहरूलाई खुल्लामखुल फेरि अर्को अपराध गर्नको निमित्त उत्प्रेरित गरेर फेरि त्यो हस्पिटल सञ्चालनको निमित्त सरसफाइ गरिरहेको हामीले खबर सुनेका छौँ। खबरदार, यदि त्यो हस्पिटल सञ्चालनमा आयो भने जनताले अथवा हामीले एक घण्टाभित्र त्यो हस्पिटल खरानी हुनेछ र हामी छोड्नेवाला छैनौँ। सत्य तथ्य रूपमा यो मुद्दाको फैसला नहुन्जेलसम्म, यो मुद्दाको निर्जोल नहुन्जेलसम्म र सार्वजनिक नगरुन्जेलसम्म त्यो हस्पिटल जहाँ त्यहाँभित्र 3वटा घटनाहरू घटिसकेको छ, आज बिमला तामाङको हत्यामा संलग्नहरूलाई अपराधीहरूलाई छोडेर त्यो हस्पिटल सञ्चालनमा ल्याइन्छ भने अब हामी चुप लाएर हाम्रो हातमा दही जमाएर बस्ने दिन गएको छ र हामी हातमा दही जमाएर बस्ने दिन छैन। सक्छ भने मार, हामी मर्न तयार छौँ। राज्य कति सक्छ? डेस्पी साहब तपाईँले बनाउनु भएको अनुसन्धानको आधारमा सरकारी वकिलले बनाएको अभियोग पत्रमा के आयो तपाईँलाई थाहा छ। तपाईँको छोरी त्यो हस्पिटलभित्र त्यसरी झुन्ड्याएर राखिएको भए तपाईँ कुन कसुरमा अथवा कुन आधारमा त्यो फाइल बनाउनुहुन्थ्यो? हामीलाई उत्तर चाहिएको छ, नेपाली जनतालाई उत्तर चाहिएको छ र बिमला तामाङको आफन्त शुभेच्छुक र नेपाली जनताले यही खोजिरहेको छ। तपाईँ यो कुरा दिन तयार हुनुहुन्छ? आज प्रशासनले त्यहाँका गौशालामा रहेको त्यहाँका डेस्पी लगायत त्यहाँका निकायले तयार गरेको फाइलकै आधारमा अभियोग पत्र बनाउने तपाईँ सरकारी वकिल कुन दुनियाँमा हुनुहुन्छ? तपाईँको भतिजी, तपाईँको छोरी त्यो हस्पिटलभित्र मारिएको भए तपाईँले कुन अभियोग पत्र बनाएर जिल्ला अदालतमा पेश गर्नुहुन्थ्यो? उत्तर दिनुहोस् हामीलाई। त्यो उत्तर चाहिएको छ यति बेला नेपाली जनतालाई र बिमला तामाङको आफन्तहरूलाई र हामीलाई। आज हामी यस्तो घडीमा हामी यहाँ हाम्रो कार्यक्रम सार्वजनिक गरिरहेका छौँ। हामी पीडामा छौँ। आज पीडित परिवारहरू शोकाकुल अवस्थामा छ। हामी फेरि के अनुरोध गर्न चाहन्छु भने खबरदार, अब हामी सर्वोच्चमा फेरि हामी हाम्रो मुद्दा जारी गर्दैछौँ। जो जो यो घटनामा अनुसन्धानमा खटिएको छ सबैको नाममा, देशी लगायत सबैको नाममा अब मुद्दा दायर हुनेछ। मानवाधिकारवादी लगायतका सबैबाट हामीले यसलाई चाहिँ हामीले सपोर्ट लिएर अथवा हाम्रो अबको हाम्रो मुद्दा त्यतातिर जाँदैछ र नेपालको कानुनको दफा अनुसार फेरि यो घटनालाई फेरि रिअनुसन्धान गर्ने र अपराधीहरूलाई छुट्न नदिनेको निमित्त हाम्रो सङ्घर्षको कार्यक्रम अबदेखि आजकै दिनदेखि सुरु हुनेछ। हामीले भनिरहेका छौँ, मान्छे झुन्ड्याएर मारिरहेको हुन्छ। न्याय माग्दा हामीले प्रहरीको डन्ठा खानुपर्ने अनि ज्यान मार्ने उद्योगमा मुद्दा जाहेर हुन्छ अनि अभियोग पत्र चाहिँ दुरुत्साहनको हुने, दुरुत्साहनको अभियोग पत्रभित्र पनि दुरुत्साहनभित्र रहेर कुनै पनि म्याटर्सहरू मेन्सन गरिएको छैन। आदरणीय पत्रकार मित्रहरू, त्यो अभियोग पत्रहरू हामी तपाईँहरूलाई उपलब्ध गराउनेछौँ। नेपालको कानुन अब कता जाँदैछ, नेपालको कानुनले अब के भन्छ र नेपाली जनताले के न्याय पाउँछ भन्ने कुरा तपाईँहरू प्रश्न हुनुहुनेछ। त्यसैले म धेरै अब यहाँ बोल्दिनँ। यहाँ काठमाडौँ जिल्ला अदालतद्वारा इजलासले हिजो मात्र सार्वजनिक गरिएको निर्णय छ। त्यो निर्णयलाई हामी तपाईँहरूको बीचमा अवगत गराउन चाहन्छु। पक्कै पनि यो निर्णय वास्तविकताको आधारबाट बाहिर गएर पैसाको खोलोभित्र सेटिङ गरेर बनाएको यो अभियोग पत्रको आधारमा काठमाडौँ जिल्ला अदालतले निर्णय गरेको जो अपराधीहरूलाई धरोटीमा छुट्याउने जुन खालको निर्णय छ, त्यसलाई हामी सङ्घर्ष समिति र पीडित परिवार र नेपाली न्यायका पक्षमा उभिएका जनताहरू यसको बहिष्कार गर्दछ र तिरस्कार गर्दछ र यो हामी मान्नेवाला छैनौँ। त्यही कारण म यहाँको बीचमा ढिलै भए पनि पीडित परिवारलाई न्याय नदिने गरेरै भए पनि, पैसाकै लेनदेनको आधारमा फाइल उठाएको भए पनि सत्य तथ्य के भइरहेको छ भन्ने कुरा चाहिँ म यहाँको बीचमा यहाँ अवगत गराउन चाहन्छु। श्री काठमाडौँ जिल्ला अदालत इजलास माननीय जिल्ला न्यायाधीश श्री अर्जुन प्रसाद कोइराला आदेश सम्वत 2076 सालको मुद्दा नम्बर 2075-075-C1-2529 बुद्धिराज योञ्जनको जाहेरीले नेपाल सरकार वादी विरुद्ध म्याम भन्ने कला सञ्जेल भन्ने विष्णु कला खत्री समेत प्रतिवादी रहेको छ। मुद्दा ज्यान सम्बन्धी कसुर अन्तर्गत आत्महत्या गर्न दुरुत्साहन गरेको सम्बन्धी कसुर, यहीँनिर शब्द घुमाइसकेको छ, तपाईहरुले बुझ्नु भएको छ। यसमा अभियोग पत्र साथ उपस्थिति गराएका प्रतिवादीहरू म्याम भन्ने कला सञ्जेल भन्ने विष्णु कला खत्री, तीर्थकुमारी श्रेष्ठ र संगीता केसीको बयान कार्य सम्पन्न भई थुनचेकको निमित्त पेश हुन आएको प्रस्तुत मुद्दामा वादी नेपाल सरकारको तर्फबाट उपस्थित विद्वान न्यायाधिवक्ता श्री उमाकान्त पौडेल, जाहेरवालाको तर्फबाट उपस्थित विद्वान अधिवक्ताहरू श्री छुना मोक्तान, श्री हुकुम प्रसाद सापकोटा, श्री मानबहादुर मुडारी, श्री जगदीश भण्डारी, श्री चन्द्र प्रसाद भट्टराई, श्री शङ्कर लिम्बू, श्री वीरेन्द्र कुमार ठाकुर, श्री दीपक विक्रम मिश्र, श्री कृष्ण कुमार शर्मा, श्री जित कुमार राई, श्री नारायण खरेल, श्री दीपक राई, श्री नारायण प्रसाद तिवारी, श्री कालुमान राई, श्री रूप बहादुर सारू, श्री दिपेन्द्र कुमार राई, श्री कृष्ण प्रसाद सुवेदी, श्री देव कुमार मोक्तान, श्री कान्तिराम ढुङ्गाना, श्री एकराज भण्डारी, श्री भूमिराज आलेमगर, श्री शारद अर्याल, श्री पेमा लामा, श्री विष्णु सुवेदी, श्री दीपक कुमार विष्टहरू लिएर प्रतिवादी मध्यतर्फबाट वादी हाम्रो पक्षबाट 26 जना वकिलहरूले निशुल्क रूपमा न्याय पाउनको निमित्त त्यहाँ बहस गरेका थिए। प्रतिवादीहरूमध्ये कला सञ्जेल भन्ने विष्णु कला सञ्जेलको तर्फबाट उपस्थित विद्वान वरिष्ठ अधिवक्ता श्री रञ्जित भक्त प्रधान, वरिष्ठ अधिवक्ता श्री चण्डेश्वर श्रेष्ठ, अधिवक्ता प्रभाकर निरौलाले प्रतिवादी संगीता केसीको तर्फबाट उपस्थित विद्वान अधिवक्ता श्री लक्ष्मी सापकोटा र प्रतिवादीहरूको तर्फबाट उपस्थित विद्वान अधिवक्ता श्री भीमार्जुन आचार्य, विद्वान सापकोटा र प्रतिवादीहरूको तर्फबाट उपस्थित विद्वान अधिवक्ता भीमार्जुन आचार्य, विद्वान अधिवक्ता श्री विपिन सुवेदी, विद्वान अधिवक्ता श्री होम चन्द्र श्रेष्ठहरूले गर्नुभएको बहस सूची थुनचेक आदेशतर्फ विचार गर्दा यी प्रतिवादीहरूलाई मुद्दा पूर्वपक्षको निमित्त तारिक धरौट वा थुन मध्ये केमा राखी मुद्दाको पूर्वपक्ष गर्नुपर्ने हो, सो सम्बन्धमा निर्णय दिनुपर्ने देखियो। यी प्रतिवादीहरूले मृतक बिमला तामाङलाई आत्महत्या गर्ने सम्मको परिस्थिति खडा गरी मुलुक अपराध संहिता 2074 को दफा 185 बमोजिमको कसुरमा सोही संहिता 185 को उपदफा 2 बमोजिम सजाय गरी पाऊ भन्ने अभियोग दाबी रहेको देखिएको छ। प्रतिवादी तीर्थकुमारी श्रेष्ठले अधिकार प्राप्त अधिकारी समक्ष बयान गर्दै निजले कति कारणबाट आत्महत्या गरिन् मलाई थाहा छैन, निजको मृत्यु हुनुमा अन्यको कसको संलग्न छ मलाई थाहा छैन, मैले निज मृतक बिमला तामाङलाई मारे मराएको वा आत्महत्या गर्न दुरुत्साहन समेत गरेको छैन भनी बयान गरेको देखिन्छ। त्यस्तै अर्का प्रतिवादी कला सञ्जेलले अधिकार प्राप्त अधिकारी समक्ष बयान गर्दै मैले निज मृतक बिमला तामाङलाई मारे मराएको आत्महत्या गर्न दुरुत्साहन समेत गरेको छैन भनी बयान गरेको देखिन्छ। प्रतिवादी संगीता केसीले अधिकार प्राप्त अधिकारी समक्ष बयान गर्दै मैले निज मृतक बिमला तामाङलाई मारे मराएको आत्महत्या गर्न दुरुत्साहन समेत गरेको छैन भनी कसुरमा इन्कार भई बयान गरेको देखिन्छ।
प्रतिवादी उपर मृतक बिमला तामाङलाई कर्तव्यबाट झुन्ड्याई मारेको र कोठाको बाहिरबाट तालचा समेत लगाई कोठा बन्द गरी राखेको भन्ने बुद्धिराज योञ्जनले जाहेरी दिएको देखिन्छ। घटनास्थल लास जाँच प्रकृति मुचुल्काबाट समता अस्पतालभित्र बिमला तामाङ बाँसको बलोमा सलको गाँठो बनाई घाँटीमा पासो लगाइरहेको अवस्थामा रहेको भी आकारमा घाँटीमा सलले बाँधिएको अवस्थामा रहेको देखिन्छ। घटना विवरण कागज गर्ने विनोद शिवाकोटीले कागज लेखाउँदै मृतक अस्पतालको कोठा नम्बर 18 को शौचालय नजिक रहेको जस्ता पाता अड्याउन राखेको बाँसमा सलले बाँधी आफ्नो घाँटीमा पासो लगाई मृतक अवस्थामा फेला परेको थाहा पाएको हुँ। मृतकको साथबाट तीर्थ दिदीलाई समाउनुहोस्, रिसिप्सनको सङ्गीतालाई समाउनुहोस्, म्यामलाई समाउनुहोस् भन्ने लेखिएको कागज फेला परेको र मृतक के कति कारणबाट सुसाइड नोटमा प्रतिवादीहरूको नाम लेखाइन् थाहा पाएन भएन भन्ने समेत बेहोराको राजकुमार विक, कुमार बास्कोटी, भावना फुयाल, मनिष तामाङ र उत्तम कुमार सञ्जेलले कागज गरेको देखिन्छ। त्यस्तै मौकामा कागज लेखाउँदै निज बिमला तामाङको मृत्यु के कसरी भयो मलाई थाहा छैन। उक्त 18 नम्बर कोठामा प्रवेश गर्ने 5वटा ढोकाहरू छन्। 5वटा ढोकाहरू मध्ये बीचको ढोकामा तालचा लगाएको थियो। अन्य 4वटा ढोकाहरू बाहिरबाट तालचा लगाउने चुकुल छैन। दक्षिणतर्फको ढोका खुल्ला नै रहन्थ्यो। उक्त ढोका प्राय शौचालय जानको लागि खुल्ला नै राखी ढक्काएको मात्रै हुन्थ्यो। मृतक बिमला तामाङ वैशाख महिनाको 10 गतेको काम गरेको 21 दिनको तलब हिसाब गरी दिन भनी सङ्गीता केसीले हिसाब गरी निजलाई तलब दिन खोज्दा निजले आफूलाई पुरै 30 दिनको तलब चाहिन्छ भनी तलब लिन नमानेको भन्ने समेत बेहोराको रूप भण्डारीको कागज रहेको देखियो। सोही बेहोराको प्रहिता श्रेष्ठ र दीक्षा मगरको कागज समेत रहेको देखिन्छ। तेजबहादुर मोक्तानले गरेको कागज बेहोराबाट 2076 3/3 गते बिहान समेत निज प्रतिवादीहरूले उक्त 18 नम्बर कोठाको साँचो दिन आलटाल गर्नु, मृतक बिमला तामाङ मृत अवस्थामा फेला परेको 18 नम्बरको कोठामा ढोकामा बाहिरबाट तालचा लगाएको अवस्थामा कोठाभित्र कहीँ कतैबाट प्रवेश गर्न नसक्ने अवस्थामा मृत अवस्थामा फेला पर्नु, मृतकको लास जाँच प्रकृति मुचुल्का गर्ने क्रममा मृतकको शरीरमा लगाएको सुरुवालको गोजीमा तीर्थ दिदीलाई समाउनुहोस्, रिसिप्सनको सङ्गीतालाई समाउनुहोस्, म्यामलाई समाउनुहोस् भन्ने सुसाइड नोट फेला पर्नु, मृतक बिमला तामाङ अस्पतालमा काम गरेदेखि हालसम्म निजलाई तलब नदिनु, तलब माग गर्दा समेत आलटाल गरी बस्नु, तोकिएको भन्दा कम तलब लैजानु भनी अस्पतालबाट भन्नु समेतका विभिन्न कारणबाट निज प्रतिवादीहरू म्याम भन्ने कला सञ्जेल भन्ने विष्णु कला खत्री, सङ्गीता केसी र तीर्थ कुमारी श्रेष्ठको मिलोमत त्यो संलग्नतामा बिमला तामाङमा झुन्ड्याई मारेको भन्ने मलाई पूर्ण विश्वास लाग्छ। निजहरूबाट नै बिमला तामाङको मृत्यु भएको हुँदा निज प्रतिवादीहरू उप कानुन बमोजिम कारबाही होस् भन्ने बेहोरा लेखाइदिएको देखिन्छ। सोही बेहोराको सन्तोष लामा, टिकबहादुर लामा समेतको कागजबाट श्री यी प्रतिवादीहरूको प्रति प्रत्यक्ष संलग्नता रहेको भनी मौकामा कागज बेहोरा उल्लेख गरेको देखिन्छ। मृतक बिमला तामाङको अटोप्सी रिपोर्टमा मृत्युको कारण ह्याङ्किङ भनी उल्लेख गरिएको देखिन्छ। घटनास्थल लास जाँच मुचुल्काबाट मृतकको साथमा तीर्थ दिदीलाई समाउनुहोस्, रिसिप्सनको सङ्गीतालाई समाउनुहोस्, म्यामलाई समाउनुहोस् भनी लेखिएको कागज बरामद भएको र उक्त कागजको हस्ताक्षर परीक्षण गर्न पठाएकोमा मृतकको अक्षरमा मेल खाएको देखिन्छ। यी प्रतिवादीहरूले अधिकार प्राप्त अधिकारी समक्ष र अदालतमा बयान गर्दै कसुरमा इन्कार भई बयान गरेको देखियो। मृतकलाई समता अस्पतालमा नियुक्ति भएदेखि तलब नदिएको अवस्था देखिएको छ। मृतकको शरीरबाट सुसाइड नोट बरामद भएको छ, जसमा तीर्थ दिदीलाई समाउनुहोस्, ऋषिसनको सङ्गीतालाई समाउनुहोस्, म्यामलाई समाउनुहोस् भनिएको छ। घटना आफू कार्यरत रहेको अस्पतालमा भएको, मृतकले मोबाइल छोडी गएको, जाहेरवालालाई फोन गरेर बिमला तामाङको बारेमा जानकारी गराएको भन्ने मिसिलबाट देखिन्छ। मृतकको भिसेरा परीक्षण गर्दा नेगेटिभ देखिएको छ। यी प्रतिवादीहरू उपरको जाहेरी, मृतकको शरीरबाट प्राप्त सुसाइड नोट, प्रतिवादीहरूको बयान, मौकामा कार्य गर्ने व्यक्तिहरूले लेखाइदिएको कागज, घटनास्थल प्रकृति मुचुल्का सब परीक्षण प्रतिवेदन समेतको मिसिल संलग्न प्रमाणहरूलाई थुन्चेको निमित्त प्रमाण ऐन 2031 को दफा 18 बमोजिम प्रमाणमा लिन मिल्ने नै हुँदा यी प्रतिवादीहरूलाई लगाएको अभियोग कसुरको प्रकृति अवस्था समेतबाट थुनामा नै राखी मुद्दाको पूर्वपक्ष गर्नुपर्ने अवस्था नदेखिँदा मुलुकी फौजदारी कार्यविधि संहिता 2074 को दफा 68 बमोजिम धरोट वा जमानतमा राखी मुद्दाको पूर्वपक्षीय गर्नुपर्ने हुँदा यी प्रतिवादीहरूबाट जनै रु 3 लाख वा बैंक जमानत दिए तारिकमा राख्नु, दिन नसकेमा थुनामा राख्न पठाइदिनु भनी उक्त संहिताको दफा 80 बमोजिम यो आदेश गरिएको छ। साथै प्रतिवादीहरू चुक्त भइसकेको हुँदा प्रतिवादीहरूको साक्षी निजै मार्फत र वादी पक्षका साक्षी जाहेरवाला अनुसन्धानको क्रममा काज गर्ने मानिसहरूको बकपत्र गर्न जिल्ला सरकारी वकिल कार्यालय मार्फत उपस्थित गराई बकपत्र गर्नु। आदेश सुनि सही गर्ने प्रतिवादी म्याम भन्ने कला सञ्जेल भन्ने विष्णु काला खत्री, प्रतिवादी तीर्थकुमारी श्रेष्ठ, प्रतिवादी सङ्गीता केसी, जिल्ला न्यायाधीश, इस्वी सम्वत 2076 साल साउन 1 गते, रोज 4 शुभम। तपाई हामी सबैको कानमा राम्रैसँग सुन्ने अवस्था छ। एउटा ढोका चाहिँ शौचालयतर्फ जाने क्रममा खुल्ला राखिएको हुन्छ। यदि त्यो खुल्ला भएको भए अघिल्लो दिन सबै ढोकाहरू ढकढकाएर हामी त्यहाँ जाँदा किन हाम्रो त्यो भित्र हामी जान सकेनौँ, किन त्यहाँ हामीले लास देख्न सकेनौँ? यो कुरा के हामी अन्धो छौँ? के यो देशका आम मान्छेहरू अन्धो छ? के तपाईँ हामी सबैजना अन्धो हो? हामीलाई अन्धो बनाएको छ। यो अन्धो न्याय, अन्धो अनुसन्धान हामी मान्नेवाला छैनौँ। त्यसैले हामी यहाँहरूकै बीचबाट के अवगत गराउन चाहन्छौँ भने अब केही बेरमै हामी हाम्रो अर्को मुद्दा फेरि हामी सर्वोच्चमा दायर गर्दैछौँ। अर्को कुरा फेरि तपाईँहरूकै मार्फतबाट के एका रहोस् भने अपराधीहरू खबरदार खबरदार, तिमीले छुट पायौ भनेर छाती फुलाएर हिँड्ने दिन छैन। जनताका आँखा अन्धो छैन। त्यहाँका सम्पूर्ण स्थानीय न्यायप्रेमी जनसमुदायहरूले भनिसकेका छन्, तिमीहरूको त्यो अस्पताल भनेको गरिब निमुखालाई सुविधा दिने नाममा मान्छे मार्ने अखेटाको रूपमा देखिएको छ। खबरदार, त्यो सञ्चालन गर्न पाइँदैन। यो ध्यान आकर्षण हामी स्वास्थ्य मन्त्रालय गर्न चाहन्छौँ। मन्त्रालयमा पनि हामी जाँदैछौँ र हामी सबै प्रक्रिया पछाडि फेरि हामी समता अस्पतालकै अगाडि एउटा हाम्रो धरना र हाम्रो प्रदर्शन रहनेछ। अब अर्को हाम्रा आन्दोलनहरू हामीले भन्यौँ। त्यही कारणले अब हाम्रा आन्दोलनहरू अब निरन्तर रूपमा अगाडि बढ्नेछ। जबसम्म बिमला तामाङलाई न्याय दिँदैन, जबसम्म फेरि पनि अपराधीहरूलाई थुनेर कारवाही गर्दैन र उसलाई सजाय दिँदैन, हामी यो इजलासबाट ल्याएको र हाम्रो अभियोग पत्र बनाएका ती जुन खालका षड्यन्त्रपूर्ण पुरै चाहिँ कपी पेस्ट गरिएका अभियोग पत्र हामी मान्नेवाला छैन। ती सबै अधिकारीहरूको विरुद्धमा अब हामी सर्वोच्चबाट हाम्रो मुद्दालाई अगाडि बढाउने यहाँहरूको बीचमा जानकारी गराउँदै ती यस्ता खालका तपाईँहरूलाई के अवगत गराउन चाहन्छु भने मित्रहरू, तपाईँहरू भन्नुहुन्छ 100 रुपियाँमा समता हस्पिटलमा उपचार गराइन्छ। त्यो विशुद्ध सेवा दिने हिसाबले, जनतालाई सेवा दिने हिसाबले खोलिएको अस्पताल हो। तर त्यो एकलौटी उत्तम सञ्जेलको नाममा दर्ता भएको कम्पनी छ, प्राइभेट कम्पनी छ। त्यहाँ 5 करोडको पुँजी लगाएर खोलिएको छ। त्यो कसरी अब जनताको सुविधामा छ? त्यो 5 करोड रुपियाँ कहाँबाट ल्यायो उत्तम सञ्जेलले? अब त्यसको सम्पत्ति छानबिन हुने कि नहुने? यो कुरा पनि अब हामी अख्तियारलाई यहाँबाट अनुरोध गर्न चाहन्छौँ। त्यसैले तपाईँहरू मार्फतबाट यी सबै घटना विवरण र यी अपराधीहरूले गरेका सबै हरकत र षड्यन्त्रपूर्ण ढङ्गले आएका सबै फाइलहरूलाई हामीले अवज्ञा गर्दै न्यायको पक्षमा निरन्तर अगाडि बढ्ने घोषणा गर्दै यहाँको बीचबाट आजको सार्वजनिक कार्यक्रम सकिएको घोषणा गर्ने र हामी नारा लगाउँदै हाम्रो कार्यक्रमलाई समापन गर्ने घोषणा गर्दछु। सबैलाई जोरदार नारा लगाइदिनु म हार्दिक अनुरोध गर्दछु। बिमला तामाङलाई न्याय दे, अपराधीहरूलाई धरौटीमा छोड्न पाइँदैन, अपराधीहरूलाई धरौटीमा छोड्न पाइँदैन, हत्याराहरूलाई कारवाही गर, सत्य तथ्य सार्वजनिक गर, समता अस्पताल तत्काल सञ्चालन गर्न पाइँदैन, समता अस्पताल तत्काल सञ्चालन गर्न पाइँदैन, अपराधीहरूलाई कारवाही गर, अपराधीहरूलाई धरौटीमा छोड्न पाइँदैन।
This is Radio Planet 89.1 MHz. Thanks for watching. Subscribe to us.